A word that modifies or describes a noun or pronoun. Types of adjectives. एडजेक्टिभ्सका निकै प्रकारहरू हुन्छन्, त्यसमध्ये केही प्रकारहरू यहाँ हामीले डिस्कस गर्नेछौँ। पहिलो छ एडजेक्टिभ अफ क्वालिटी, वस्तुको गुण वा दोष बताउने गर्दछ। एडजेक्टिभ अफ क्वालिटीले वस्तुको गुण वा दोष बताउने गर्दछ। जस्तो राम चलाक छ, Ram is clever. Ram चलाक छ, Ram is clever. यहाँ क्लेभर भनेको एडजेक्टिभ हुन्छ। त्यसै गरी उनी सुन्दर छिन्, She is beautiful. उनी सुन्दर छिन्, She is beautiful. यो वाक्यमा ब्युटिफुल चाहिँ एडजेक्टिभ हो। यहाँ छन् अरू केही एडजेक्टिभ अफ क्वालिटीका उदाहरणहरू। सर्ट छोटो, लिटल थोरै, फ्याट मोटो, टल अग्लो, यङ जवान, ओल्ड बुढो, मोडर्न आधुनिक, न्यू नयाँ, ओल्ड पुरानो, क्लिन सफा, सावर अमिलो, स्विट गुलियो, स्पाइसी मसालेदार, क्वाइट शान्त, डेली दैनिक, विकली साप्ताहिक इत्यादि। त्यसै गरी अर्को प्रकारको एडजेक्टिभ छ एडजेक्टिभ अफ क्वान्टिटी। यसले वस्तुको मात्रा बताउने गर्दछ। एडजेक्टिभ अफ क्वान्टिटीले वस्तुको मात्रा बताउने गर्दछ। जस्तो उदाहरणको रूपमा उसले सबै पानी पियो, He drank all the water. He drank all the water. उसले सबै पानी पियो। कति पियो त भन्दा all the water means he drank all the water भनेको सबै पानी पियो। त्यसै गरी एडजेक्टिभ अफ क्वान्टिटीका अरू उदाहरणहरू छन्। लिटल भनेको थोरै, मेनी भनेको धेरै, इनफ भनेको प्रशस्त, सम भनेको केही, अल भनेको सबै, हाफ भनेको आधा, होल भनेको पुरा। अगेन उदाहरणहरू छन् little, many, enough, some, all, half, whole. अर्को प्रकारको एडजेक्टिभ छ डेमोन्स्ट्रेटिभ एडजेक्टिभ, जसको उदाहरणहरू छन् दिस भनेको यो, द्याट भनेको त्यो, दोज भनेको तिनी आदि। जस्तो उदाहरणको रूपमा यहाँ हामीले लिन सकिन्छ, यो उनको टोपी हो, This is her hat. यो उनको टोपी हो, This is her hat. त्यो मेरो घर हो, That is my house. त्यो मेरो घर हो, That is my house. यहाँ पहिलो वाक्यमा यो भन्ने शब्द एडजेक्टिभको काम गर्छ भने दोस्रो वाक्यमा त्यो भन्ने शब्दले एडजेक्टिभको काम गर्छ। त्यसै गरी अर्को प्रकारको एडजेक्टिभ छ एडजेक्टिभ अफ नम्बर, सङ्ख्यात्मक एडजेक्टिभ, जसका उदाहरणहरू छन् 1, 2, 3, 4 आदि इत्यादि, 1, 2, 3, 4 आदि इत्यादि। यसको उदाहरणहरू छन् मसँग एउटा मोबाइल छ, I have one mobile. I have one mobile. यहाँ वान भनेको एडजेक्टिभको काम गर्छ, वानले एक विशेषणको काम गरेको छ यो वाक्यमा। त्यसै गरी उनीसँग 300 रुपियाँ छ, She has 300 rupees. She has 300 rupees. Here 3 भनेको जुन तिनले चाहिँ एडजेक्टिभको काम गरेको छ यो दोस्रो वाक्यमा। त्यसै गरी अर्को प्रकारको एडजेक्टिभ छ पजेसिभ एडजेक्टिभ्स, जसले सम्बन्ध दर्शाउँछ। जस्तो उदाहरणको रूपमा माई मेरो, योर तिम्रो, हर उनको, हिज उसको, देयर तिनीहरूको, आवर हाम्रो। सम्बन्ध दर्शाउने एडजेक्टिभ्सको प्रयोग गरेर हामीले यी दुई वाक्यहरू बनाउन सक्छौँ। जस्तै यो मेरो क्यामेरा हो, This is my camera. यो मेरो क्यामेरा हो, This is my camera. हाम्रो देश नेपाल हो, Our country is Nepal. हाम्रो देश नेपाल हो, Our country is Nepal. यहाँ पहिलो वाक्यमा दिसले एडजेक्टिभको काम, पहिलो वाक्यमा माईले एडजेक्टिभको काम गरेको छ भने दोस्रो वाक्यमा आवरले एडजेक्टिभको काम गरेको छ। त्यसै गरी अर्को प्रकारको एडजेक्टिभ रहेको छ इन्टरोगेटिभ एडजेक्टिभ, भनेको प्रश्नात्मक विशेषण, जसलाई प्रश्न सोध्ने क्रममा युज गरिन्छ। उदाहरणको रूपमा हु को, वाट के, हुज कसको, which कुन आदि इत्यादि। केही उदाहरणहरू छन्। तिमी को हौ? Who are you? तिमी को हौ? Who are you? त्यसै गरी यो फोन कसको हो? Whose phone is this? यो फोन कसको हो? Whose phone is this? यहाँ पहिलो वाक्यमा हुले एडजेक्टिभको काम गरेको छ भने दोस्रो वाक्यमा हुजले एडजेक्टिभको काम गरेको छ।